म अमेरिकन लाइब्रेरीमा काम गर्थेँ होइन, 1960देखि। अनि 10 वर्ष हुन लागेको थियो। अनि त्यो बिचमा चाहिँ 1965मा बम्बईमा त्यो माइतीघरलाई रेकर्डिङको लागि गानाको लागि गएको थिएँ म, मुभीको लागि। अनि त्यहाँ त्यो हेर्दाखेरि मलाई चाहिँ अब सानैदेखि सुनिरहेको त्यहाँको त्यो अब गीतहरू रेकर्ड हेरेर प्रभावित हामीहरू थियौँ नि। अब सबै त्यति बेलाको राम्रो राम्रो सिङ्गर्सहरूको सुनेको हुनाले अब त्यही गरेर गाउनु पाउँदाखेरि त त्यसको चाहिँ अब खुसीको सिमाना रहेन। र त्यसपछि त्यहाँको एक महिना बसेर त्यहाँको अलि एक्सपिरियन्स बटुलेर आएपछि अनि फेरि अफिसमा काम गर्न थालेँ। अनि मलाई अचानक के मन आयो, एक वर्ष चाहिँ म लिभ विदाउट पे लिएर बम्बई बस्नु मन लाग्यो मलाई चाहिँ। बम्बईमा बसेको 8 महिना हुन लागिसकेको थियो। 5-6 महिना हुँदाखेरि फेरि त आमा बिरामी हुँदाखेरि फेरि फर्किनु पर्ने हिसाबले हुँदाखेरि केही न केही चाहिँ गर्नुपर्छ भन्ने हिसाबले त्यहीँ बसेर मैले 3-4वटा कम्पोज पनि गरेको थिएँ मैले गीतहरू, गीत लगेको थिएँ यहाँबाट। अनि त्यही कम्पोज त्यही पोलिडोर कम्पनीमा चाहिँ जयदेवजीलाई भन्न लाएर अनि त्यो त्यहाँबाट कम्पनीमा गएँ। अनि त्यहाँपछि उसको रिकमेन्डेसनमा भाइस टेस्ट पनि दिएँ। त्यो दिँदाखेरि सुरेश वाडकर पनि दिन आइरहेको थियो, भर्खरको थियो त्यो बेला चाहिँ। अनि त्यसपछि ओके भएपछि अनि उनीहरूको एक्सपेन्समा प्रिन्टेड भयो जम्मै। अनि म्युजिसियन खर्च मैले दिएको 3000 रुपियाँ। त्यो पनि के भनेको अब मनोहर दाजु थियो, एभ्री स्याटरडे उसको घरमा गएर जम्मै गीतको म्युजिक पिसहरू जम्मै नोट्स मैले मुखले भन्दै उहाँले लेखाउँदै गरेको।
ए।
त्यसमा होल थिङ मैले नै गरेँ, होल कम्पोजिसन मेरो, होल म्युजिक एरेन्जमेन्ट मेरो। चारवटा मात्रै बाजा थियो कि। अनि मनोहर दाजुले भने चाहिँ लेख्न लगाएको जम्मै, त्यसो लेखाएर रेडी भएपछि अनि 2 दिन डेट लिएको थियो रेकर्डिङको लागि ज्योति स्टुडियोमा। बेलुकी 6देखि 11 बजेसम्म 5 गीत, एक एक घन्टाको एक एक गीत लाइभ रेकर्डिङ है त्यो बेला। अनि भोलिपल्ट पनि 6देखि 11 बजीसम्म गऱ्यो। त्यसरी 10वटा गीत 2 दिनमा गरे बेलुकी। उहाँहरूको दिउँसो फुर्सद नहुने, अनि बेलुकी बेलुकी त्यसरी गरे।
सबभन्दा पपुलर भामा के पर्ला? यी सबै पपुलर हुन्।
अहिलेको हिसाब, अहिलेको जेनेरेसन हिसाबमा अहिलेसम्म पनि घुम्तीमा चाहिँ अहिलेसम्म पनि मन पराएको छ, त्यत्तिकै छ त्यही एउटा गीत।
यो प्रेमध्वजलाई पहिला गायकको हिसाबभन्दा नि अगाडि म चाहिँ युएसआइएसको थियो नि, United States Information Service, त्यो अमेरिकन लाइब्रेरी, त्यहाँ काम गरेँ।
हो, service छ
अनि नयाँ सडकमा, न्यु रोडमा थियो।
न्यु रोड भयो।
त्यो बेलैदेखि त्यही बेला म चिन्छु। अब त्यो लामो लामो समय, धेरै थोरै गायक गायिकाहरू छन् जो लामो समयसम्म गायनमा निरन्तरता दिने, जस्तो प्रेमध्वजको निरन्तरता अहिले पनि छ। भने मतलब कति 9 सालदेखि गाउन थाले,
9 सालदेखि, 9 साल 2022 त्योभन्दा अगाडिदेखि गाउन थाले हो भने त, तर रेडियो मात्रै नआएको, अलिअलि हामी इन्टरटेनमेन्टको साधनै गाउने थियो हामीहरूको त्यो बेला।
त्यही भनेपछि 9 सालदेखि अहिले
गाएको त स्टेजमा त 3 साल 4 सालमा गाएको,
4 सालदेखि, एक किसिमले 4 सालदेखि 70 यो 71 सालसम्म त्यो गायनलाई निरन्तरता दिनु भनेको रियर हो।
71।
अब बहुत कम हुन्छ नि। अब कतिपय गायक गायिकाहरू केही समयपछि हराउँछन्, एउटा टाइम हुन्छ अनि हराउँछन्, तर यो निरन्तरता चाहिँ अत्यन्त अत्यन्त ठुलो कुरा हो। यो 30 40 50 वर्ष बाँचेका धेरै गीतहरू छ प्रेमध्वजको। जम्मा कति जति गीत गाइयो होला अहिलेसम्म?
अब आधुनिक गीत त अब झन्डै 400 जति पुग्ला कि भन्छु म अन्दाजमा।
400 जति,
नेवारी गीत 100 नागेको छ नेपाल भाषाको।
झन्डै 500 गीत हो।
अनि पछि फिल्ममा चाहिँ 10वटा फिल्ममा गाएको छु, कतिवटा छ त्यसमा 30 32 कतिवटा,
ए 500-600 गीत जति गाएको,
600 चाहिँ अलिक नागेको, 650 जति हुन आउला। अनि फेरि राष्ट्रिय गीत गाएको छ त्यत्तिकै छ।
650 जति
फेरि अब लोकगीत पनि 4वटा गाएको छु, फेरि भजन गाएको छु 35वटा जति है।
छ। त्यो त अब प्रेमध्वजको त सबै नै खालका गीतहरू शास्त्रीय बाहेक,
भजनमा जम्मै शास्त्रीय टाइप छ होल जम्मै, त्यसमा चाहिँ 3/4 शास्त्रीय आधारमा छ जम्मै गीतहरू भजनमा।
शास्त्रीय आधारका गीतहरू।
अनि अर्को कुरा चाहिँ यो 9 सालदेखि गाएर चाहिँ 23 सालसम्म त रेकर्डिङ हुँदैन थियो, सिर्फ त्यो यो नेपाली सुरुचाले 13-14 सालमा गरेको बाहेक गायो योहरूमा गयो योहरूबाट सिद्धिन्थ्यो।
हो हो हो। रेडियोमा म काम गरिन्जेल भनौँ न, म 21 23 24 सालसम्म गरेँ मैले।
त्यो बेलासम्म पनि त्यही हो नि, आएर नाउँ टाँगे हुन्थ्यो जम्मै कलाकारको।
हो,
भोलि नारायण गोपाल, हाम्रो बच्चु कैलाश, योगेश, तपाईँ सबै भैरवबहादुर दाई, उही गएनमा जो जसले त्यहाँ गाउन आउँथे, पुष्प नेपाली, त्यो सबैको त्यो नाम टाँगे हुन्थ्यो, चिठी आयो अनि आफ्नो पालीमा गयो, गायो, हिँड्यो, सिद्धियो, त्यो रिकर्डिङै
करार पत्र आउँथ्यो त्यो बोर्ड जस्तोमा, एक घन्टा अगाडि आएर रिहर्सल गऱ्यो अलिकति, एक घन्टा, अनि पछि औ तयार हुन्छ, नाम एनाउन्स हुन लाग्यो भन्छ, दौडेर गएर बस्यो।
तिनवटा जति गेट
गाइन्थ्यो।
त्यस्तो थियो।
त्यो बेला त अब त्यही नै थियो। त्यसैले कतिपय गायकहरूले जो गाउनु हो त्यो बेला अब हराएर गयो नि, संरक्षण हुन सकेन।
त्यो हिमालय चुली भन्ने त्यो भैरवा दाईको त्यो गीतै बिर्स्यो, अब जम्मै बिर्स्यो कि त्यो रेकर्डिङ थिएन। यो नेपाली सिरुचाल चाहिँ अब रेकर्ड भएकोले मात्रै त्यो बच्यो।
यो प्रेमध्वजको म सम्झन्छु। अब यो आधा शताब्दी बित्न लाग्दा पनि पपुलर भएको, भने नयाँ पुस्तासँग पनि जमानादेखि नै त्यो अत्यन्त चल्ती भएर आएको त्यो घुम्तीमा नाओ है भन्ने, गोरेटो त्यो गाउँको भन्ने, अब त्यो यो नानीको सिरैमा इन्द्रकमल फुल फुल्यो, ओछु गली थोछु गली आदि धेरै गीतहरू छ प्रेमध्वजको, राजामती कुमती धेरै गीतहरू छ जो कालजयी हिसाबबाट रहिरह्यो, धेरै लामो समयसम्म बाँच्यो त्यो गीतहरू।
राजमती
अनि नाच्दैको चाहिँ कालजयी चाहिँ परलै जाऊ भन आयो, त्यो चाहिँ नाच्दैको सङ्गीत
पर लैजाऊ। तर अब हरायो पनि, निकै गीतहरू हराए पनि प्रेमध्वजका,
अब नसकेको।
संरक्षण हुन नसक्यो।
अब रेडियोमा त्यत्तिका गीत थियो कि अहिले मैले घरमा त्यो लिस्टिङ गरिरहेको छु। त्यो लिस्टमा हेर्दाखेरि त मैले कति त कसको गाएको थियो त्यो पनि बिर्सिसकेको रहेछ, मिठो पनि रहेछ गीतहरू, मैले प्रिजर्भ छ अहिले, म निकाल्नेवालामा छु अहिले कि 3-4वटा अल्बममा सिडी जम्मै छ।
ए भनेपछि सबै गीत फेला पार्यौ त?
त्यसमा कमसेकम 2/3 पनि छैन,
छैन।
त्यहाँ जम्मै मेटिदिएछ, कति त मेटिएको रहेछ त्यहाँ। त्यो नाच्दैको त्यो राम भेट्यो भने गीत कति ट्राई गरेर पाएकै छैन, त्यो त्यहाँ पहिले नै मेटिदिएको थियो, त्यहाँ कसले मेटिदिएको थियो, हराइदियो। त्यो यति पपुलर भएको गीत थियो कि नाच्दैको सङ्गीतको। आज मैले राम गाउँ गाउँसम्म पनि पपुलर थियो त्यो गीत चाहिँ। यो करिब करिब 45 वर्ष अगाडिको गीत हो यो भजन।
एल्बम पनि धेरै एल्बमहरू आयो नि,
मैले त पछि हो एल्बम भने अब त्यो मैले अब गाउन सुरु गर्दाखेरि अब भनौँ इन्डियन रेकर्ड सुरु भयो पहिले, रेडियो नेपालबाट कलकत्ता रेकर्ड गर्ने सुरु गरियो।
त्यो त धेरै पछि आयो।
त्यो बेला चाहिँ मेरो चाहिँ स्वर बिग्रिरहेको थियो एकताका, 18-19 सालतिरको कुरा हो। गएको 9 सालदेखि एउटा रेकर्ड पनि छैन। यो नेपाली सिरिज पनि अलिकति त्यो कमर्सियलाइज नभएको किसिमको। अनि तारादेवी, नारायण गोपाल सबैले रेकर्ड गरेर आउँथे, ओहो मैले यतिको गाएँ, मेरो एउटा पनि गाना छैन, रेकर्ड चाहिँ कुनै पनि छैन, मलाई फिल भइरहेको असङ्ख्य। फेरि अपरेसन गरेर आएपछि एक वर्ष जति पुग्दाखेरि स्वर ठिक भएर आएपछि अनि मैले त्यहाँ त्यो बेला त अब चान्स मलाई आएको पनि थिएन, म छोडेको पनि थिएँ एक वर्ष। अनि आफ्नै पैसाले चाहिँ कलकत्ता गएर त्यो गोरेटो, माया नमार मायालु, रुकैया नरोक र तिमी आयो मेरो दिलमा गीत गाएँ। यो चारवटा गीत आफ्नै एक्सपेन्सले रेकर्ड गरेर आएको मैले। अनि रोयल्टी पनि पठाएको थियो मैले, करिब करिब 6-7 हजार आइसी लिएको छु मैले।
ए
ऊ रत्न शमशेरले पनि पठाएको थियो लिरिसिसको, त्यहाँबाट पठाइरहेको थियो।
ए ए ए म अहिले पनि सम्झन्छु त्यो रेडियो नेपालमा काम गर्दाखेरि बच्चु कैलाशले आफ्नै खर्चमा, त्यो बेला त इपी मात्रै बनेर आउने, त्यो एलपी बच्चु कैलाशले लिएर आउँदा त्यहाँ तहल्का मच्यो। नेपालको पहिलो यत्रो ठुलो यत्रो विधि गीतहरू अड्ने भनेर गर्ने।
अरू
तिम्रो चाहिँ यो दोस्रो है क्या प्रेम?
दोस्रो हो उसको अब 63तिर गरे होला जस्तो लाग्यो।
त्यो दोस्रो।
यो मेरो चाहिँ 70मा, 1970। अनि पछि अब रत्न रेकर्डबाट पनि गरेको छ, अघि भनेको चाहिँ 3-4वटा गीतहरू छ है, पछि निकालेको छ।
ए
श्रीमती
आर्मीले पनि निकालेको थियो, नातिको सङ्गीतमा मैले गाएको, राजेन्द्र थापाजीले लेखेको थियो होइन।
ए
अब करिब 6-7 बटालियन, हरेक बटालियनको उनीहरूको ऐतिहासिक कुराहरू त्यसमा समेटेर राजेन्द्र थापाले लेखेको थियो, कहिले सुरु भयो, कहिले त्यो उत्पत्ति भयो त्यो बटालियन, त्यो किसिमको नातिले खुब राम्रो ल्याएर मैले गाइदिएको थिएँ 7वटा जति।
ए ए
अनि त्यो गीत चाहिँ पछि एलपीमा निकालेको थियो अरे। अनि त्यसको लागि चाहिँ हामी फ्री, पैसा लिएन हामीले, पैसा पनि भन्नु पनि आँट पनि गर्नु सके, त्यतिमै खुसी हामीहरू क्या गरिहालेँ।
त्यो बेला त पैसा कुरै थिएन।
अनि त्यसको एलपी पनि भएको थियो अरे भन्ने सुनेको थिएँ मैले।
यो म अहिले पनि सम्झन्छु त्यो यो हरेक कलाकारहरूको एउटा टाइम, पिक टाइम हुने, कसैको लामो समय अड्ने पिक टाइम, कसैको अलि थोरै अड्ने। त्यो बेला म त्यो 23-24 सालसम्म एमसीको काम पनि गर्थेँ म, मास्टर अफ सेरेमनीको त्यो कार्यक्रम सेट गर्ने अनि अलि भिआइपीहरू हुनेमा राजासवारी हुने, हेड अफ the स्टेटहरू आउनेमा म त्यो उद्घोषणको कामहरू गर्थेँ। अनि त्यो नाचघरमा, त्यो चाहिँ अहिले नाचघर होइन, फेरि त्यो त जलेर समाप्त भयो, पहिलेको सुरुको।
पहिले के हो।
त्यो नाचघरको बेला त्यहाँ कार्यक्रम बनाउँदाखेरि एउटा कालखण्ड थियो जुन बेला म तिम्रो गीत चाहिँ लास्टमा लगेर राख्थेँ। त्यो कारण के थियो भने त्यो पपुल्यारिटी यति ज्यादा थियो कि प्रेमध्वजको गीत आउन बाँकी छ भनेर होल्ड गर्ने अडियन्सलाई, त्यो नजाने, त्यो भने तिम्रो गीत सुन्न चाहिँ नि मान्छे त्यो कुरेर बस्थ्यो। त्यो बेला प्रेमध्वजको आउन बाँकी छ भनेपछि अनि लास्टमा त्यो कार्यक्रम सेटिङमा राख्थेँ। त्यो विभिन्नको फेजहरू आयो, त्यो जस्तो नारायण गोपालको फेज थियो, बच्चु कैलाशको फेज थियो, तर यो सबै पपुलर, सधैँ पपुलर भए। तर त्यो हुँदा पनि कुनै एउटा निश्चित समयमा चाहिँ त्यो अडियन्सले एउटा गायकलाई सुन्नलाई त्यो चाहिँ नि कुरिरहने चाहिँ अवस्था थियो। यो एल्बमहरू कतिवटा जति आयो?
पहिले सुरु अब त्यो एल्बम भनौँ के भनौँ, पहिले त्यो 62मा त्यो गोरेटो यो चारवटा गीत मैले गर्न जाँदाखेरि त्यो बेला ग्रामोफोनमा बजाउने, डम दिएर बजाउने एउटा ठाउँमा दुईवटा गीतहरू थियो।
हो हो,
त्यस्तो दुईवटा गर्दाखेरि मैले 800 रुपियाँ आइसकेर 400 कपी लिएर आएको थिएँ।
ए
अनि यहाँ चाहिँ भोइस अफ रेडियोमा दिइदिएको थिएँ।
ए
त्यसको प्रिन्टेड चार्ज मात्रै उठोस् भन्ने हिसाबले, खास कमाउने हिसाब चाहिँ होइन।
ए
पछि चाहिँ अब यो गोरेटो निस्केपछि फेरि रत्न रिकर्डिङले, इन्द्रेणी रिकर्डिङ रत्न त्यो थियो, उनीहरूले चाहिँ मलाई गाउन 12वटा गाउने मौका दियो फेरि त्यहाँबाट।
रत्न रेकर्ड, ए
अनि 12वटा कलकत्तामा गएर रेकर्ड गरेको थिएँ। त्यही ताका फेरि मेरो अर्को चारवटा पनि मैले आफ्नो कम्पोजिसन त्यो हिन्दुस्तान रिकर्डिङमा जुन गोरेटो निकालेको ठाउँमा त्यहाँ पनि गरेको थिएँ मैले।
ए ए ए ए
16वटा त्यो बेला गरेको थिएँ त्यो ताका। त्यसै त्यो एल्बमको रूप त्यो अहिले पो आयो, त्यो बेला त एल्बम भन्ने थिएन, यिनीहरू सबै पछि आएको।
यो त पछि, यो पछि,
त्यसलाई इन्द्रेणीबाट चाहिँ 8वटा, मेरो आफ्नो निजी 4वटा, अनि नेपाल भाषाको 6वटा, त्यो जम्मै त्यही कलकत्तामा गरेका थिएन।
ए ए ए यो पछि त यो सिडीमा धेरै पछि
यो धेरै पछि, यो त पछि, यो पहिले सिडीभन्दा अगाडि क्यासेट आएको थियो।
हो।
क्यासेट मैले फर्स्ट निकालेको एल्बमै भनौँ आजकल होइन, यो चाहिँ कभर थियो मेरो चाहिँ फर्स्ट मेरो एल्बम यो हो।
घाइते जवानी, ए ए सुमधुर गीतको सङ्गालो, ए नाम केही नराखे, hit songs from the golden voice of Premdhwaj Pradhan.
यो थियो आफ्नै एक्सपेन्स क्यासेटमा।
क्यासेट, त्यो बेला त क्यासेटै, सिडी त पछि आयो।
यो जम्मै कभर मैले खर्च गरेको, अनि कभर त्यो क्यासेट बेच्नेले किनिदियो, अनि उसले नै प्रिन्ट गरेको।
ए ए यो अहिले यो प्रेमध्वजको कुरा गर्दाखेरि अब मान्छे अलि ह्यान्डसम पनि, अनि म प्रेमध्वजलाई याद छ 21 साल 22 सालमा माइती घरको सुटिङ हुँदाखेरि हामी पोखरा थियौँ, तिमी पनि थियौ म पनि थिएँ।
म थिएँ।
यो पुरानो एल्बम हेर्दै जाँदाखेरि त्यो बेलाको फोटो देखेँ मैले, हेर त, तिमीसँग होइन होला, यो तिम्रो मेरो फोटो 22 सालको पोखरा हामीहरूले सुटिङ गर्दाखेरि रहेछ।
ए त्यसमा छ कसरी? ल ल,
प्रेमध्वज अलिकति मान्छे पनि राम्रो, अलिक पर्सनालिटी पनि भएको, ह्यान्डसम, अहिले पनि राम्रो छ। अब तिमी कति वर्ष
अब असारमा 79 टेक्छु स्टेपिङ।
बाफ, ल कसैले भन्छ प्रेमध्वजलाई त्यो उमेर मान्नुपर्छ, स्वास्थ्य त्यति मेन्टेन गरेको छ, यो गरेको छ। मलाई अहिले सम्झना छ, बुझ्नु योगेशजी, यो प्रेमध्वज मान्छे ह्यान्डसम, अब गाउने त्यत्तिकै मिठो गाउने, ए अब त्यो नमान लाज यस्तरीदेखि लिएर अब त्यो धेरै छ यस्ता सुपर हिट सङहरू प्रेमध्वजले गाएको। एउटा केटी चाहिँ नि प्रेमध्वजको पछि लाग्दा लाग्दा प्रेमध्वज भाग्दा भाग्दा हैरान। अब सिधा मान्छे, अलिकति भला आदमी, जेन्टल, सफ्ट स्पोकन त्यो मान्छे, अनि फेरि चरित्र पनि राम्रो भयो, त्यो धेरै गुण भएको। अनि अर्को एउटा पक्ष चाहिँ फेरि यो कलाकारहरूमा अलिकति सम्पन्न पनि प्रेमध्वज हो नि।
होइन, पछि अहिले बुढेसकाल आएपछि अलिकति हुन आएको मात्रै हो।
होइन होइन, पहिलेदेखि नै तिम्रो पैतृकता हो नि तिम्रो।
पैतृक भए पनि म त कस्तो थियो भने अब घरको कुराहरू अलिक थियो, गोलमालहरू। अब फादर मदर छुटेको हुनाले मसँग एक पैसा पनि छैन।
हो, त्यो त थियो।
अनि बुवा कहाँ चाहिँ कपडा पसलमा बस्नु पर्थ्यो, हप्ताको 5 पैसा दिन्थ्यो जम्मा। कपडा बेच्ने काम 3 सालदेखि बेचेको थियो, न्यु रोडको पसलमा बस्थेँ पसलमा म। अनि क ख ग पढ्दाखेरि गाउँबाट आएको अब 6.5-7 वर्षको उमेरमा दुवैजना छुट्टिए, बुवा र म होइन नि, म कहिले आमा कहाँ कहिले उता कहाँ, अनि सिङ्गिङ जम्मै आमा कहाँ, बुवाको पसलमा बस्नलाई चाहिँ बस्नु पऱ्यो, अनि खाने जम्मै बा कहाँ, सुत्ने बा कहीँ भयो। आमा कहाँ रियाज गर्ने र साथीभाइ भेट्ने मात्रै ठाउँ थियो। त्यो किसिमले बित्दै गएको थियो, पैसा चाहिँ छैन।
ए
बुवाले 5 पैसा दिन्थ्यो, कहाँ पुग्थ्यो। त्यो रेडियो गएपछि अनि पछि अलिकति मनमा ठिक भयो, 10 रुपियाँ पाएपछि, 10-20 रुपियाँ पाएपछि चाहिँ त्यो पैसा पनि म जम्मै आफै जो आमाले दिन्थेँ, किन आमाको पनि खानु पऱ्यो कि छुटेको आमा कहीँ आमा। तर त्यो 20 रुपियाँले प्रशस्त पुग्थ्यो त्यो ताका नि। मलाई 1 रुपियाँ 10मा 1 लिन्थेँ म, त्यो पनि बचिरहेको थियो। त्यसरी चाहिँ दुःखै दुःखमा बितेको हो। तर त्यही दुःखको टाइम पनि मैले कहिले पनि दुःख चाहिँ फिल गरिनँ। यो सङ्गीतले गर्दाखेरि हो क्या। सङ्गीतमा अलिकति दुई चारवटा गीत गाइसकेपछि त्यो जम्मै भुल्छु म। त्यो जति पनि त्यो मेरो घटनाहरू भए त्यो बाल्यकालदेखिको दुःख चाहिँ कहिले पनि फिल गरेन। वास्तवमा अहिले सुन्यो भने सबैले त्यो दुःखको क्षणहरू थिए तिनीहरू चाहिँ वास्तवमा। किन अब सबै बुवाको लागि दिनभरि बस्ने अनि बिहान तरकारी किन्ने सबै मैले किन्न जान्थेँ बुवाको सबै। आज एकजना अब कोही राख्दाखेरि जहिले किन्न जान्थ्यो, त्यो सबै अब घर फेरि बुवाहरूको त्यो एउटा मान्छे राख्ने चलन थिएन होइन, त्यो ताका नि सबै आफै किन्न जाने सबै। अब चामल त गाउँबाटै आउँथ्यो, यो दालहरू मासु तरकारी म आफै किन्न जान्थेँ बुवाले पैसा। त्यसमा एक पैसा लिनु डर नसक्ने, बुवाले दिएपछि अनि त्यो 5 पैसाकै भरमा थिएँ, 5 पैसा। त्यसपछि मलाई चाहिँ अब अलिकति ठुलो भएपछि केही न केही त अब आमाको लागि गर्नुपर्छ मलाई महसुस हुन थाल्यो। अब आमा म भनेर बसिएको छ, अरूसँग बिहा गरेर जानुभएको छैन है। अनि पछि अनि म जागिरको खोजीमा गएको, जागिरको खोजीमा पहिले त रेडियो नेपालै गएको, किन 9 सालदेखि थाहा छ। अब 16-15 सालको अन्त्यतिर जाँदाखेरि त्यहाँ सबैको 100-100 रुपियाँ थियो जागिर, नदाइको पनि तारादेवी अनि न्युज रिडर पनि 100 नै थियो। अनि जाँदाखेरि मैले पाइनँ, 3 महिना धाउँदाखेरि पनि त्यहाँ जागिर पाएन मैले कि छैन भने।
सीमित दरबन्दी हुन्थ्यो, गाह्रो थियो।
अनि नभए कन्ट्र्याक्टमा महिनाको 50 रुपियाँ पनि मागेको थिएँ, त्यो पनि पाएँ। अनि पछि त्यसपछि बसेँ। अनि पछि अब कहाँ कहिले साथी ए त्यहाँ अमेरिकन लाइब्रेरीमा पैसा बढी छ अरे, त्यहाँ जागिर खाने कोसिस गर नि भन्यो। भन्दाखेरि अनि मैले यसो विचार गरेँ, त्यहाँ एकजना चिनेको थियो। अनि त्यो चिनेको मान्छे भएको त्यहाँ जाँदाखेरि अरूले पनि मलाई चिने, किन म त 9 सालदेखि स्टेजमा गएर हिँड्ने बानी भएको थियो। त्यो 15-16 सालतिर सबैले तिनीहरू चिनेको रहेछ। अनि अहिले त छैन जागिर, पछि भयो भने खबर गरौँला भनेर भन्यो। एउटा कि मैले के सोचेँ, म एसएस पास भइसकेको थिएँ त्यो बेला, म भोलिन्टियर गर्न चाहन्छु भने मैले उहाँहरूलाई। अनि मैले 22 दिन 23 दिन जति भोलिन्टियर पनि गरेँ त्यहाँ। त्यति चाहिँ मलाई पत्यार गर्यो उनीहरूले, अब बाहिरको आएको मान्छे।
कति वर्ष जागिर?
अनि 33 वर्ष खाएको।
33 वर्ष। त्यत्रो जागिर खाएपछि त अमेरिका माइग्रेट गर्छु भने भए त जहिले पनि गर्न सक्थ्यो नि प्रेमध्वज।
अनि सकिन त्यो भावना नै आएन, किनभने अब त्यो बेला हामीलाई थाहा थियो 100 जना अमेरिकामा पढ्नु गयो भने 59 फर्किहाल्थ्यो, कोही पनि बस्न चाहँदैन थियो,
अहिले मान्छे कसरी अमेरिका जाउँ भनेर यहाँ नेपाल सरकारमा जागिर खा खा मान्छे पनि उहाँ हालेर उहाँ खुट्टा उचालेर बसेको अवस्था छ। त्यो बेला खुला मौका दिँदाखेरि पनि गएको मान्छे नि फर्केर आउँथ्यो।
फर्क्यो जहिले त्यतिकै पढ्दा सबै फर्किन्थ्यो जम्मै।
म होइन, मेरो आफ्नै पनि त्यही हो। बिबिसीले पर्मानेन्ट जागिर दिँदा पनि मैले त्यसलाई एक्सेप्ट गरिनँ। पछि अमेरिकामा पनि मैले पाएको मौकाहरूलाई छोडेँ।
अनि हामीले थाहा पाएपछि,
हामीलाई त्यो भावनै थिएन त्यो बेला।
अनि पछि थाहा पाएँ कि 20 वर्ष जागिर खाएपछि चाहिँ इमिग्रेसन लिन सकिन्छ, माइग्रेसन भनेर कुरा पनि थाहा, त्यो पनि हामीलाई लोभ थिएन। त्यो छोराहरूले कसै बाध्यता भएर त्यहाँ पढ्नु गएको मात्रै हो,
तर अब कस्तो लाग्छ अहिले तिमीलाई? तिम्रो एउटा त्यो भ्यालुज थियो, मान्यता थियो, एक खालको सोच थियो, मौका त्यस्तो रेड कार्पेट दिन पनि गएनौ। अहिले छोराहरू उताबाट अब नफर्कने चान्स धेरै छ नि त।
त्यो छ। तैपनि अब समयको हिसाबले
यो प्रेमध्वजले अब बम्बईमा नि गएर बस्यौ, जयदेवसँग त्यहाँ बम्बईमा नि गाउने काम त निकै महिना त बम्बईमा गऱ्यौ।
65मा माइतीघरको लागि गएको हुनाले मैले चाहिँ पहिलेदेखि इन्डियाको गीत सुनेको हुनाले मनपर्ने भएको हुनाले यो चाहिँ त्यहाँ एक वर्ष बिताउनु मन लाग्यो।
हो,
त्यहाँ चान्स लिनु भन्ने चाहिँ होइन।
बुझेँ। होइन, यहाँ नै त्यति स्थापित भइसक्यो, त्यहाँ के गर्नु थियो र?
अनि बस्नु भइसकेको थियो त्यो बेला। अनि खुब इच्छा लाग्यो मलाई त्यहाँ बस्न चाहिँ। एकचोटि त्यहाँको ब्याकग्राउन्ड म्युजिक कसरी दिइन्छ, रेकर्डिङ सिस्टम त्यो जम्मै त्यो हेर्न, फेरि त्यहाँ यताउति फेरि जयदेव चिनजान भइसकेको हुनाले त्यो हिसाबमा म डाइरेक्टली गएको कि कसरी भन्दाखेरि डाइरेक्ट जयदेवजी कहाँ गएको म। ठ्याक्क त्यहाँपछि उस पनि एउटा कोठा मात्र लिएर बसेको छ कि, एउटा सानो दुईवटा कोठा ब्याचलर फेरि।
फेरि ब्याचलर हो क्या जयदेव?
अनि त्यहाँ बस्दा बस्दै फेरि नेपालीहरू 3-4 जना आइपुगे कहाँ कहाँबाट। त्यसमा ज्ञान प्रकाश भन्ने एकजना आयो। अनि ऊ चाहिँ उसको चाहिँ एपार्टमेन्ट रहेछ, क्युरियस सब काम गर्दो रहेछ। अनि उसले नै प्रपोज गर्यो मलाई पनि। आपत कहाँ जग्गामा भइरहेको थियो, उसले म कहाँ बस्नुहोस् नि भनेर भन्यो भए। अनि एक किसिममा मन त खुसी मलाई। अनि मैले भने तपाईँ कहाँ बस्नु त बस्छु, म पेइङ गेस्ट भएर बस्छु भने मैले।
धेरै भने महिनाको 150 रुपियाँ दिन सक्छु म, यहाँ पैसा जम्मा गरेर ल्याएको थिएँ काम गरेको हुनाले। अनि हुन्छ भने त्यसमा बसेको। अनि फेरि ऊ पनि गानाको धेरै सोखिन, अनि यताउति बाहिर फङ्सनमा गाउने पनि मिलाउने उही हो मलाई।
ए
करिब करिब 12-13 फङ्सनमा मैले गाइदिएको हो त्यहाँ चाहिँ।
अब यो रेडियो नेपालमा चाहिँ कहिले प्रवेश, रेडियो नेपालमा जागिरको चाहिँ एउटा कुरा भयो। अब गायनमा त रेडियो नेपालमा त हुन त विकल्प पनि थिएन त्यो बेला, त्यही रेडियो नेपाल मात्रै थियो। त्यो हुँदाखेरि निकै लामो समयसम्म प्रेमध्वजको पनि यो चलिरह्यो नि त, त्यही एउटा ठाउँ थियो, त्यहीँ जाने, त्यही गीत गाउने।
अनि त्यसको इन्ट्रेस्ट खास के भनेदेखि अब हाम्रो पुर्खौलीहरू पनि मैले सुनेको भेट्न त देखेको त छैन, जुजबाजेदेखि नै यो सोखिन सङ्गीतमा चाहिँ त्यो रहेछ।
आमा पनि भने है
सबभन्दा त आमा नै हो नि, होइन? आमा पहिले सङ्गीतमा अब शास्त्रीय सङ्गीत पनि थाहा छ, नृत्य पनि गर्नुहुन्छ, तबला पनि राम्रो बजाउनुहुन्छ। मतलब करिब करिब 6 सालदेखि नै म जान्थेँ, हार्मोनियम बजाएर गाउनु जान्थेँ। अनि तबला पनि अलिअलि आमाले चाहिँ त्यो पनि तबला पनि जान्थेँ, धेरै राम्रो त होइन, तबला चाहिँ तालमा बजाउन सक्थेँ मजाले।
प्रेमध्वजको रगतमै आएको प्रतिभा त एउटा थिए थियो
अनि आमाकोबाट पनि त्यो पनि, अनि उता पुर्खौली पनि जुजुबाजेदेखि बाले पनि अब बाजेले पनि शास्त्रीय सङ्गीतमा त थाहा छैन। बाले त अब ज्ञानदानले गाउँदाखेरि त्यो दुई चारवटा गीतहरू दिल्लीमा रेग्मी कहाँ बजाइदिनु भइरहेको छ फलो गरेर भनेको थियो मलाई उहाँले, कोही नहुँदाखेरि।
ए
अनि अलिअलि अब सबै उसको बुवा त सितार राम्रो सितारिस्ट हो नि, हो एकदम राम्रो।
नारायण गोपाल पनि हो नि, नारायण गोपालको बुवा त्यो सितार वादनमा टप नि होइन पहिला।
अनि त्यसपछि रेडियोमा अब पास भइसकेपछि एउटा अहिलेसम्म सम्झेको कुरा भनौँ भने अब करिब 10 सालतिर मैले सपनामा देखेँ एउटा, अब गणेशलाल वस्ता देखेको मैले है, सपनामै देखेको यो।
ए
अनि ऊ चाहिँ त्यो बेला भाइस प्रेसिडेन्ट उही रहेछ। अनि पछि दुई चारचोटि देखेँ पनि मैले उहाँलाई है। अनि सपनामा देख्दाखेरि के भइरहेछ भने यसो होम गरे जस्तो एउटा सानो मन्दिर जस्तो थियो, फिल्ममा हेरेको बानीले हो कि हो कि। अनि त्यो थियो, अनि त्यहाँ ऊ होम गरेर बसिरहेको थियो भन्ने थियो। अनि आमाले मैले भने यो चाहिँ यसो मैले यस्तो देखेँ भन्दाखेरि ल तिमीलाई त्यो त्यहाँ सिक्नु जाऊ भनेको त्यसको भनेर कि आमाले भन्नुभयो। भन्नासाथ म चाहिँ अनि त्यहाँ रेडियोमा उहाँलाई प्रपोज गरेँ मैले। फेरि त्यो बेला
त्यो आमाको देहान्त हुनु अगाडि नै
कहाँ धेरै अगाडि, यो त 10 सालमा, 2010 सालमा। आमा चाहिँ त अब 47 साल श्रीपञ्चमी माघमा स्वर्गीय भएको थियो। यो त 2010 सालमा। अनि पछि प्रपोज गरेँ। फेरि उहाँ पनि यो बालकुमारी असनबाट त्यहाँनिर डेरा लिएर बस्नुभएको, कान्छी श्रीमतीसँग बस्नुभएको थियो गणेशलाल वस्ताजी। अनि त्यहाँ रेडियो भनेपछि हुन्छ आऊ भन्यो। अनि त्यो बेला नरेन्द्र बाटो जो तबला यो सितारी छ नि, त्यो बेला तबला सिकिरहेको थियो, त्यो बेला राम्रो तबला बजाउने थियो। अनि त्यहाँ गएर अनि हुन्छ भने बिहान 7 बजे जाने, पुरा 9:30सम्म त्यही आरोह अवरोह सारेगम गाउनु लगाइरहेको थिएँ कि। सानो एउटा एक सुरको हार्मोनियम छ, त्यसमा गाइरहेको थिएँ। अनि ऊ 9:30 बजेपछि खानासाना खाएर ल मलाई पुऱ्याइदिनु, म पुऱ्याउनु आउनु रेडियो नेपालमा पहिले पुऱ्याउनु आउँथ्यो उहाँले डोर्याएर। अनि कहिलेकाहीँ बेलुका पनि लिन आऊ भन्दाखेरि दिनदिन त होइन, अब अनि कहिले लिन जानु पनि थिएँ। अब पैसा छैन दिनलाई गुरुलाई के गर्ने अब होइन, त्यति गरेको हो मैले। अनि त्यसमा करिब 16 महिना जति सिकेँ। अनि त्योका चाहिँ अनि बाले चाहिँ के भन्नु, अब पसल पनि बस्नुपर्ने, पढाइ पनि गर्नुपर्ने भएको हुनाले अनि त्यो सिक्नु चाहिँ मैले सकिनँ। अब अलिअलि अब थाहा जम्मै 2-3 राग र अब त्रिताल आफूले बजाएर गणेशलाल वस्ताले सञ्जयबार चाहिँ बोलाएर म तबला पनि सितार बजाइरहेको थिएँ। त्यसरी पनि 20-30 चोटि गएको छु म उहाँ कहाँ, दिउँसो पनि जान्थेँ। अनि पछि चाहिँ बाले अलिक कसेपछि अनि मैले चाहिँ यसो यसो पऱ्यो, म त अब यति हो, म पछि आउनु सकेन भनेर मैले उहाँलाई भनेँ। अनि रिक्वेस्ट गरेर केही अलिकति पैसा धेरै पनि के थियो र, त्यो बेला 50 रुपियाँ के 100 रुपियाँ पनि थिएन, त्यति पैसा दिएँ मैले। एउटा कोट पनि लिएर गएको थिएँ मैले उहाँलाई।
यो प्रेमध्वजले अब धेरै सङ्गीतकारकोमा गएको छ, त्यसमा भैरवबहादुर दाईको सङ्गीतमा नि गएको, पहिला सुरुमा त भैरवबहादुर दाईकोमा गएको, भैरवबहादुर दाईको।
त्यसरी चाहिँ सुरुमा उहाँकै हो, फर्स्ट उहाँकै प्रोग्राम दिँदाखेरि फर्स्टमा उहाँकै गीत गाएको। किनभनेदेखि आमा कहाँ, आमा चाहिँ 7 सालमा रेडियो नेपाल 6-7 महिना गाउनुभएको थियो आमाले पनि, उहाँको सङ्गीतमा र आमाले आफ्नै सङ्गीतमा पनि धेरै त्योभन्दा बढी चाहिँ गाउनु भएन।
ए
अनि त्यही कारण उहाँ चिनेको हुनाले उहाँ गएँ। अनि पछि आफैले पनि एक दुईवटा राखेँ, दौलत विक्रमजीको।
त्यो भैरवबहादुर दाईले त्यो गीत, त्यो मेरो गीत नै दुःख सुख त यस्तै न हो, तर निर्दो भएर रुनुहुन्न।
हो पछि हो यता स्टुडियो
त्यो भैरवबहादुर दाईले कै म्युजिक हो त्यो?
हो नि उहाँले।
त्यो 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 बेलाको केही सम्झना छ प्रेमध्वजलाई कस्तो?
अनि रेडियोमा बराबर आउँथेँ म, अब आइतबार जस्तो बिदा हुन्थ्यो अफिसमा। अनि त्यहाँ जाँदाखेरि एकचोटि अब उहाँले भनेपछि नाइ त कहिले पनि भन्दिनँ कि, अब फेरि मिठो पनि कम्पोज गर्ने मान्छे, फेरि त्यो बेला देखेको मान्छे, नातिहरूमा धेरै अगाडिको हो उहाँ त, अझ सिनियरको हिसाबमा चाहिँ।
हो, सिनियर।
तर उहाँ चाहिँ अब नातिहरू जस्तो चाहिँ पुरै लागु चाहिँ भएन जस्तो लाग्यो मलाई है, तर राम्रो कम्पोजर पनि हो।
हो
अनि उहाँले कसो त्यो चाहिँ याद बिर्सेँ मैले, उहाँले चाहिँ कम्पोज पहिलेदेखि पहिले सुरुमा त उहाँकै गाएको नि 3-4 यो 10 साल 11 सालसम्म, झन्डै 12 सालसम्म फाटफुट धेरै त रेगुलर त होइन।
हो हो।
अनि पछि चाहिँ यो पछि आइकन यो 23 सालपछि उहाँले भनेको चाहिँ थियो, त्यति चाहिँ याद छ मलाई। म उहाँको घरमा त्यति जान्न थिएँ, उहाँ चाहिँ उतातिर बस्नुहुन्थ्यो त्यो बेला चाहिँ, त्यो सोभा भगवती जाने बाटो थियो, त्यहाँ जहाँ बस्नुहुन्थ्यो। अनि भनेपछि उहाँले चाहिँ रेडियो नेपालमै सिकाउनु भएको मलाई, एउटा सानो कोठामा गएर, त्यति चाहिँ याद छ मलाई।
अब यो सङ्गीतकारमा अलि मनपर्ने चाहिँ को धेरै अथवा सबभन्दा बढी?
सबभन्दा बढी त भन्दै म त अब दुई चारजना रेडियो नेपालको त बाहिरको त मैले त्यति एक दुईवटा फाटो गाइदिएँ त्यति मात्रै हो। रेगुलर त अब शिवदाईको सबभन्दा पहिले बढी गाएको मैले, अनि पछि नाथ दाईको गाएको हो, यो दुईजनाकै बढी छ अरूको चाहिँ।
ज्यादा मनपर्ने नि,
अनि भैरवबहादुर दाईको त 3-4वटा मात्रै हो,
मनपर्ने पनि दुईटा,
दुई चारवटा। अब भैरवबहादुर दाई पनि राम्रै हो, राम्रो हो।
भैरवबहादुर दाई पनि राम्रो।
किनभने अब सुरुमै उहाँले लेखेको पनि आफैले याद कसैको आइरहेछ यो अँधेरी रातमा पनि यो गीत कम्पोज यो गाउँदाखेरि पनि गाह्रो भएको थियो। मैले अब फिल्म गीत गाइरहेको बानी त्यो भनेको ओहो मैले सासै कहाँ कहाँ लिनु त्यो थाहा भएन भने मैले गाह्रो भयो भनेको थिएँ मैले उहाँलाई यो गीत सुरु गर्दाखेरि।
हो।
अनि अलि उहाँले सिकाइदिनु यसरी यसरी गाऊ, यहाँनिर सास ल्याऊ, त्यसो भनेर सिकाएर मजासँग गाएको थिएँ।
अब यो अहिले प्रेमध्वजलाई यो उमेरमा भनौँ न एउटा जीवनको उत्तरार्ध भन्छौँ हामी, सबै कुरा राम्रो छ, अब दुईटा छोराहरू अमेरिकातिर छन्, सम्पन्नता छ, नाम छ, जीवन कसरी बाँचिन्छ जस्तो लाग्छ?
मैले त पहिले जस्तो बाँचेँ त्यस्तै किसिमले बाँचेर आएको जस्तो लाग्छ। त्यो पैसा सम्पन्नताले त के पनि फरक पारेन जस्तो लाग्छ मलाई। त्यो ब्याङ्कमा मात्रै जम्मा हुन्छ त्यो पैसा हो कि, त्यति हो। अब खाने त्यति नै हो। यो पैसा यदि अलि 25-30 वर्ष अगाडि आयो भने धेरै गीत रेकर्डिङ गर्थेँ मैले आफ्नै निजीमा, त्यति चाहिँ हुन्थ्यो होला। तर अहिले आइकन त्यसको युज अहिले आएर अलिकति छ। अब यो पहिलेको गीतहरू अलिकति अहिलेको जेनेरेसनले पनि सुनोस् भन्ने हिसाबले रेडियोमा गरेको, बाहिर गरेको 3-4वटा 5वटा एल्बम त्यो लाइभ रेकर्डिङ गीतहरू निकाल्ने विचार गरिरहेको छु।
ए
हुन त अहिले न्यू पनि मैले गरिरहेको छु, नयाँ नि होल मेरो आफ्नै कम्पोजिसनमा 8वटा गीत मैले अब दुईवटा मात्रै बाँकी तयार हुनलाई त्यो डोरेमिफामा स्टुडियोमा गरिरहेको छु। त्यो एउटा अब एट the age of 78मा गएको त्यो एउटा हो। अनि पहिलेको गीतहरू त्यो विचार गरेर मैले
निकाल। कसै कसैलाई लाग्छ, धेरै मान्छेलाई आफूलाई पछाडि फर्केर हेर्दा जीवन त यति बाँचियो भनेर आफूलाई पछाडि फर्केर हेर्न थालेपछि असन्तुष्टि, मेरो यो भएन, मैले यो प्राप्त गर्न सकिनँ भन्ने एक खालको असन्तुष्टि रहन्छ धेरै मानिसहरूमा। त्यो लाग्छ प्रेमध्वजलाई कि मैले यो चाहिँ गर्न पाए हुन्थ्यो, यो चाहिँ मैले पुरा गर्न सकिनँ भन्ने त्यो असन्तोष छ?
असन्तोष त छैन, अलिकति प्राइभेट सङहरू धेरै निकाल्न सक्थेँ पैसा पाएको भए, त्यति मात्रै हो, नत्र त अरू त
भेरी सिम्पल एकदम। त्यो प्रेमध्वजको जो सिम्प्लिसिटी छ, एउटा सरल मान्छे हो प्रेमध्वज, त्यो सिम्प्लिसिटी आउँछ यो उत्तरमा पनि। त्यो अर्को गीत मेरो गीत उसको त्यो त्यसमा त्यो दुईवटा मत आयो कि त्यो मलाई तिनीहरूले जानकारी दिँदा भैरवबहादुर दाईकै म्युजिक भनेर दिए, उनलाई देख्दा यो मन हुन्छ कस्तो कस्तो पुसभरि लेखमास गुराँस फुले जस्तो प्रेमध्वज है।
कुन नदिएको हो, मलाई याद छ।
त्यो पहिलो गीतमा पनि अलिक क्यारेक्टर नदिएको छ, स्पेसली त्यो एरेन्जमेन्ट पार्टमा।
तर त्यो पहिलो त भैरवबहादुर दाईकै हो।
अनि मैले नाति दाइले हेल्प गरिदिएको थिएँ, त्यो अर्गानै उहाँले बजाइरहनु भएको थियो, त्यो पिसहरू आउँछ नि त्यसमा।
ए हो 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 हो,
त्यो आउँछ, त्यो नदिएको झलक।
त्यो बेला अब नाति दाइले चाहिँ हेल्पफुल मान्छे, अब जो पनि आए पनि त्यो अर्गान बसिदिइहाल्नुहुन्छ उहाँ के।
जो पायो नि मद्दत गर्यो।
मेरो आफ्नो कम्पोजिसन कति बसिदिनु भएको छ उहाँ, अब भैरवबहादुरको झन् बस्ने भइहाल्यो कि।
हो हो,
नाच्दैको र भैरवा चाहिँ दाइ चाहिँ अलिकति उहाँले नै कति
प्रेम प्रकाश मल्लको पनि आउँदाखेरि नाच्दैकै सबै
नायक दाई जो आए नि नायक दाई र शिव त हुन् दुईजना।
जम्मै नाच्दै हो नि हरेक दुईजना त्यो बेला सबै दुई नाति भनेपछि उहाँहरू नै हो जति नेपाली सङ्गीतमा चाहिँ अहिलेको स्थितिसम्म आउने यो अहिले कालजयी गीत भन्नेमा चाहिँ उहाँहरूको चाहिँ ठुलो then छ क्या। उहाँ तारादेवीजीको पनि छ धेरै then.
हो हो, तारादेवीको पनि त्यत्तिकै छ।
त्यो बेला कोही केटी गाउनु बाहिर आउनु नचाहने, तर उसले चाहिँ 11 वर्षको उमेरदेखि गाइदिएको छ, त्यस्तो मजासँग।
फेरि तारादेवीको पनि भैरबहादुर हो नि, भैरबहादुर दाई हो नि त सुरु।
पहिले सुरुमा हो नि त्यही, मैले त्यही अघि भनेँ नि, मैले चाहिँ अब त्यो 8 सालमा त्यो 4वटा कि 6वटा गीत सुन्थेँ, म चाहिँ यति खुसी भएको, ओहो यस्तो नेपाली यति राम्रो राम्रो आधुनिक गीत पनि त्यो बेला। अब आधुनिक भनेको हामी चाहिँ फोका थियौँ त्यो बेला, इन्डियाको गीत मात्रै हामी आधुनिक गीत सुन्थ्यौँ। नेपाली गीत अब पहिले हिन्दी गीत गाउँथे नाद्यहरू पन्नु दाईहरू, त्यसपछि शब्दलाई उल्टाएर त्यही लयमा गाउँथे। अनि पछि 8 सालमा 7 सालको अन्तदेखि अलि फाटफुट एक दुईवटा चाहिँ कम्पोज नयाँ आउनु थाल्यो। भैरवा दाईको चाहिँ सबभन्दा पहिले आधुनिक गीत चाहिँ भैरवा दाईको कम्पोजमा साँच्चै भन्ने हो भने त त्यो।
इभन त्यो दुर्गालाल श्रेष्ठ उहाँले पनि हिन्दी गीतको ट्रान्सलेसन गरेर गाउन लगायो।
हजुर,
ए रात ए चाँदनी फिर कहाँ भनेर फर्स्ट गीत लेखेकै त्यो त्यसको अनुवाद गरेको
नेवारीमा गाउँ रतन फिल्मको त नेवारी भाषा उल्टाएको मलाई याद छ।
पहिलेको त प्रभाव त्यही नै हिन्दीकै।
प्रभाव त्यस्तो
अरू केही छँदै छैन, त्यही हिन्दी गीत त्यो रेडियो लुकाइ लुकाइ सुन्नु परे पनि इन्डियाबाट मात्रै आउँछ गीतहरू
पछि त्यो रतनदास प्रकाशको बेलासम्म र त्योभन्दा अझ पछिसम्म।
रहर।
तर एउटा प्रेमध्वज कतिको गएको छौ, एउटा चाहिँ क्यारेक्टर के थियो भने नि, त्यो चाहिँ नि राजाले बोलाउँदाखेरि चाहिँ दरबारमा राजाले बडा महारानीले, महेन्द्र सरकार त धेरै यसमा इन्ट्रेस्ट भएको नि, गीत सङ्गीत अनि इन्करेज पनि गर्ने, त्यो भाले भित्र दरबारमा बोलाउँदा र अरू राणा र शाह पनि अलि सम्पन्न खालकोले बोलाइदिँदा त्यो बेला कलाकारहरू दङ्ग पर्थे। म अब राजाले बोलाए बेला त कुरै भएन, मलाई त राजाले बोलाएको छ भने। अनि त्यहाँ खानपिनको नि एकदम राम्रो व्यवस्था, सारा चिज भयो। त्यो अनुभव छ कि छैन?
छ। महेन्द्र सरकारको टाइममा चाहिँ 3-4 चोटि जति गएको छु। वीरेन्द्र सरकारको टाइममा चाहिँ पनि 7-8 चोटि छ र अनि ज्ञान सरकारसँग त 25औँ चोटि गएको छु। त्यो त्यहीँ वीरेन्द्र सरकार पनि सवारी भने त्यहाँ गएको छु। त्यति
त्यहाँको वातावरण त्यहाँ कस्तो फिल हुन्थ्यो?
सबभन्दा राम्रो फिलिङ चाहिँ चुप लगाएर सुन्थेँ नि, त्यही आनन्द लाग्थ्यो त्यो टाइममा। तर एक ठाउँ चाहिँ मलाई अलिकति अप्ठ्यारो लागेको थियो, कुन ठाउँ भनेको अहिले त्यो गति के बेटर त्यो लामो टावर जस्तो भएर त्यसको मुनि त्यहाँ गएको छु। त्यहाँ गाउँदाखेरि चाहिँ वीरेन्द्र सरकारको टाइममा पहिले जस्तो अब पिन ड्रप साइलेन्ट हुन्थ्यो, त्यहाँ जाँदाखेरि राजा भइसकेपछि त्यहाँ मुनि गाउँदाखेरि हामी पुष्प दाई म 4जना थिएँ, गइरहेको छौँ। त्यसो गएको त्यहाँ यति कराएको हुन्थ्यो, रोयल फ्यामिली रिलेटिभ्स मेम्बर्स मात्रै थिए त्यो ग्रुपमा, करिब करिब 35-40 जना थिए केटीहरू पनि। अनि त्यहाँ झ्याउ झ्याउ कराएको छ, गएको कि के भयो त्यस्तो फिल भएको मलाई त्यो बेला चाहिँ।
मेरो पनि त्यस्तो अनुभव छ। कसो थियो भने
माइक राखेर गए पनि त्यस्तो झ्याउ झ्याउ।
अब हामी सबै थियौँ, अमर गुरुङ, नाथ दाई, शिव दाई, म, नारायण गोपाल, उहाँ पनि हुनुहुन्थ्यो, बच्चु दाई, हामी सबै थियौँ। अब बिहान 5 बज्दा सकिया हो, कोही पनि उठेन।
त्यो महेन्द्र राजा पाला
होइन, वीरेन्द्र
वीरेन्द्र हो महिनामा त 2 बजेपछि
अब छोराले होइन, मलाई त निन्द्रा लागेर बसी नसक्नु भएछ। अब नारायण गोपाल त अलिक बढी, उसको त फिजिक त ठुलो,
हो
हो।
उसको पछाडि बसेर मैले सुतेँ। उसले पनि गीत नपाएर मित्र सेनको गीत गाएको
कान्छाले होमे पेमे भन्ने, होमे पेमे भन्ने गएको छ कान्छा।
त्यो सम्झिन्छु। तर यतातिर अब गीत लेख्न थाल्नुभयो नि
महेन्द्र राजाले ए जी शाहले चाहिँ
जी शाहले गीत लेख्न, त्यहाँ चाहिँ वातावरण अर्कै थियो,
त्यहाँ चाहिँ बढी अनुशासन, बढी एकदम कडा हो।
बढी अनुशासन, बढी इन्फोर्म। जस्तै अब बिहान सबेरी, कहिलेकाहीँ बिहान सबेरी बोलाइन्थ्यो, हामी गयौँ।
ए
जाँदाखेरि एकछिनपछि उहाँको भित्री, उहाँ पनि आउनुहुन्थ्यो कोठाभित्र।
हो,
त्यसपछि टक टक नक हुन्थ्यो, अनि ट्रेमा चिया बिस्किट्सहरू कुकिजहरू लिएर चिया लिएर आउँथ्यो एकजना।
ए अँ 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 अँ
अनि त्यो ढोका सम्हाली बस्थ्यो, ढोकाबाट आफैले लिएर हामीलाई सर्भ गर्थ्यो। त्यो किसिमको मैले त्यहाँ व्यवहार देखेँ।
सुरुवातमा त मैले रविन्द्र शाहबाट सुरु भएको हो वास्तवमा।
अनि उहाँ चाहिँ के भने अब हार्मोनियम आफै बजाउने।
हो।
अनि उहाँको के छ भने एक महिना त एउटा गीत सिकाउनलाई पऱ्यो, किन अर्कोचोटि अर्कै ल्याइहाल्छ क्या हुन्थ्यो। हामी सिकाउनलाई महागाह्रो गर्दा गर्दा बल्ल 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 सेट हुन्थ्यो।
त्यो त मलाई पनि मेरो नि त्यो बानी, शिवशङ्कर मलाई देखेको जहिले पनि त्यो मैले पनि एउटा गाउन त आउँदै आउँदैन, एउटा आयो भने त्यो धुनमा अर्को पालि गाउँदा अर्कै भइसक्छ, अनि यादवले गीत बिगार्दै भन्थ्यो मलाई शिवशङ्कर।
घिसाखा जाँदाखेरि कसरी गएको योगेशजी र शिवदाई हो जस्तो लाग्यो मलाई, म योगेशजीले भनेर गएको जस्तो लाग्यो मलाई, के मलाई याद छ है।
हामीहरूले देखेको बेहोरेको भोगेको कालखण्डमा पनि अब महेन्द्र राजाले अत्यधिक यो आर्ट कल्चर यसमा ध्यान दिने गर्ने, आफै पनि लेख्ने भएकोले त्यो रोयल फ्यामिलीको मेम्बरहरूको जो संलग्नता छ र त्यो संलग्नता र को कारणले नै होला उनीहरूले यो कलाकारहरूलाई भित्र बोलाउने कार्यक्रमहरू उनीहरूको प्राइभेटमा चाहिँ गर्ने, त्यो बारे पनि कसैले लेख्यो भने त्यो एउटा बेग्लै नेपाली सङ्गीतमा बेग्लै एउटा च्याप्टर बन्छ जस्तो लाग्छ।
निकै राम्रो, किनभने अब वीरेन्द्र राजाको पालो प्रधानमन्त्री हो सबै, जस्तै अब हामी मनमोहन अधिकारी, गिरिजाप्रसाद कोइराला, उहाँहरू सबै हुनुहुन्थ्यो। ठुलो ग्यादरिङ, फर्मल ग्यादरिङ, त्यहाँ हामीलाई बोलाउँदाखेरि सबभन्दा हामीलाई लागेको कुरा के छ भने केयर चाहिँ हाम्रो बढी हो, हाम्रो केयर, खाना खाइ खाएर
बढी हुन्थ्यो उनीहरूको भन्दा पनि।
हो
बिच बिचमा चाहिँ त्यो रानीले सोध्न आउने है, ल देऊ ल खोइ यहाँ आएको छैन भनेपछि त्यो घरमा बोलाएर जुन किसिमको
हो ल यहाँ बसिरहेको ल जानु भने।
हो, वातावरण
आतिथ्यको जुन किसिमको त्यो गरिन्थ्यो नि, त्यो चाहिँ थियो। त्यो पछि गएर उहाँहरूमा त्यो चिजको मैले एउटा चाहिँ देखेँ, त्यो सोसलाइज गरेको चिज, सोसलाइज हुनुपर्छ भन्ने कुरा, सबै सम्मानित छन् भन्ने कुरा, त्यो फिलिङ चाहिँ मैले स्ट्रङ देखेँ।
घट्दै गयो छन्
जुन चिज कि अब भन्दाखेरि दुःख लाग्छ, जुन चिज कि अहिलेका सत्ता सम्हाल्नेहरू त्यसको अलिक कमी जस्तो लाग्छ। कलाकारहरूको यथोचित स्थान उहाँहरूले त्यति राम्रो महसुस गरेको जस्तो मलाई लाग्दैन।
महसुस गर्नु भएको छैन। दुर्भाग्य।
पहिले सुरुमा पनि त अब रत्न रेकर्डिङ कसरी खोल्यो भनेदेखि 20,000 नेपाली मैले दिएको, कुल रत्न दिएको थिएँ नि, ताकि आधुनिक गीत सुगम सङ्गीतलाई राम्रो होस् भन्ने हिसाबले कम्पनी खोलिदियो,
बडनारायणले रत्न, क्विन रत्नले दिएको त्यो नाचघर पनि त जलेपछि दिएको बनाउनु रत्नले।
हो बनाइदिएको जम्मै हो। त्योभन्दा अगाडि चाहिँ त्यहाँ काठ चिर्ने काम हुन्थ्यो, मलाई याद छ।
प्रेमध्वजलाई फेरि फेरि बाँच भनेर सुरुदेखि बाँच्न दियो भने हुन त अहिले पनि छ, दीर्घायु होस्, तर फेरि बाँच भनेर जीवनलाई दोहोऱ्याउन दियो भने अहिले नगरे के गर्थ्यो होला प्रेमध्वजले?
गानै बढी गाउँथ्यो होला, वर्ल्ड चाहिँ घुम्ने गर्थ्यो होला, एकछिन घुम्ने इच्छा।
निकै निकै सान्दर्भिक र निकै जटिल जटिल प्रश्न हो यो।
मलाई चाहिँ त्यो दुईवटा चिज, किन त्यो बेला अब पैसा पनि थिएन, कहीँ घुम्ने पनि चान्स थिएन कि
तर पछि तिमी युएसआइएसमा काम गरेपछि त घुम्न थियो नि मौका।
कहाँ फुर्सदै नहुने, यति 8 to 5 बस्ने एक क्षण फुर्सद छैन, 10 मिनट अखबार हेर्नु पनि नपाइने, त्यस्तो गाह्रो थियो कि। त्यसरी त्यसले एउटा मलाई फाइदा चाहिँ भएको छ अहिलेसम्म पनि। त्यो हेल्थको लागि राम्रो भयो त्यो पनि, किन 25-30 चोटि माथि तल गरिराख्नुपर्छ, कहिले के ल्यायो कहिले उता जाऊ है, त्यत्तिकै फेरि दिउँसो कहिले सुत्नु परेन है।
त्यो पनि हो। अर्को पनि छ, तपाईँले त्यहाँ लन्च टाइममा त्यहाँ कहिले पनि बस्नु भएन, घरमै गएर
अनि घरैमा गएर खाना फर्केको थिएँ।
तिम्रो अहिले पनि छ नि त बानी, भेरी सिम्पल डायट।
Very simple.
अहिले पनि तिमी दिनको 1 घन्टा एक्सर्साइज मर्निङ हिँड्छौ।
अहिले चाहिँ 3 घन्टा हुन्छ, मर्निङ 1 घन्टा हिँड्ने,
यो उमेरमा
1 घन्टा हिँड्ने, 50 मिनट 1 घन्टा जति प्राणायाम र एक्सर्साइज गर्ने, अलिकति 10-20 मिनट त्यो पाठहरू
यो उमेर
भेरी स्पेसल, भेरी भेरी
गर्ने, अनि 1 घन्टा रियाज गर्ने, फेरि त्यति त छँदैछ।
80 पुग्न लागे मान्छे 60 जस्तो देख्न कारण पनि थियो
त्यही त, त्यही हो,
अनि बेलुकी पनि करिब 35 मिनट जति माथि कौसीमै घुम्छु, फेरि बेलुकी पनि चाहिन्छ भन्ने हिसाबले मात्रै।
खानपान आचार
त्योभन्दा पनि रामदेवको हो, त्यो पनि ठिक गरेँ।
त्यो गर्ने गरेको छ। त्यो त म पनि गर्छु रामदेवको प्राणायाम चाहिँ।
त्यसले कपालभातीले पनि हुन्छ। यो त सानो ठुलै थियो, यो खानाले मिल चेन्ज। त्यो साझा सवालमा आइतबार यो 1.5-2 महिना अगाडि चाहिँ सुने मैले, खानाकै सम्बन्धमा भनेको थियो। त्यहाँ दुध त्यो सबै म्यानेजरहरू पनि थियो, दुधको कम्पनीहरूको पनि थिए, अनि त्यो बाहिरबाट दुध सप्लाई गर्नेहरू पनि थिए त्यसमा। अनि उनीहरूले भन्दाखेरि चाहिँ त्यो अहिलेको दुध पहिले त त्यस्तो थिएन त्यो दुध। अनि त्यो दुध चाहिँ कोलिफर्म र अर्को कास्टिक सोडा मिसाउँछ अरे भन्यो।
मिसाउँछ,
अनि कास्टिक सोडा चाहिँ त्यो फाट्ला भने मिसाउँछ अरे। अहिले मिसाउँ, नारायण श्रेष्ठले भन्यो त्यो रोक्नु हुँदैन तपाईँले भन्दा कहाँ अब आन्दोलन गर्छु भन्छ भन्छ अरे, दुध दिन आउनेहरूले त्यो राख्नु पाएन भने कास्टिक सोडा।
हर चिजमा मिसावट छ अहिले।
अनि त्यो सुने हो कि त्यो कास्टिक सोडा त जाँदै जाने भन्छ, पकाए पनि जाँदैन अरे भन्ने सुनेको, त्यहाँ भनेको त्यसो भनेको थियो।
केमिकल्स भइहाल्यो।
यो भइरहेको थियो। अनि चामलको कुरा, चामलमा त्यो आर्सेनिक छ भन्यो।
खै चामल पनि खाएन होइन,
अनि सुन्यो, अनि आर्सेनिक भने के, मैले आर्सेनिक माने थाहा थिएन, के पदार्थ होला भन्दा अनि डिक्सनरी हेर्दा हेर्दा ओहो व्हाइट कम्पाउन्ड यो भायोलेन्ट पोइजन पनि लेखाएर रहेछ।
त्यो भुजा खाँदै खाँदैन, एक छाक मात्रै।
खान्छु अनि पछि हेर्नुहोस् न, मै होइन। अनि त्यो अनि त्यसपछि मैले अनि यो आर्सेनिक चाहिँ इन्डियाबाट आउनेमा छ, लोकलमा अनि छैन भने लोकल खान थालेको मैले 2 महिना भयो। लोकल खाएर यो खाएपछि स्वात्तै गयो भने म यो
जहिले देखे पनि उस्तै,
अलिक ठुलै थियो उहाँको पनि त्यो दुध छोड्ने त्यो स्वात्तै जान्छ, मैले ग्यारेन्टी
ऊ फेरि आफै विशेषज्ञ,
हो। मैले चाहिँ
विशेषज्ञ भएर हुँदैन थियो, सिधै आफ्नो आदत हुन्छ है, त्यसलाई चाहिँ धेरै गाह्रो
मैले खाने के भने अब बिहान अन्डाको सट्टा चाना 150 गेडा जति उसिनेको नुन हालेर त्यही एक ठुलो कप त्यही पाउडर दुध, दुईवटा तिनवटा बदाम घोटेर खाने, त्यो क्यालिफोर्निया बदाम।
भेरी डिसिप्लिन लाइफ है। बहुत कम मान्छे हुन्छ यति अनुशासित जीवन, बहुत कम मान्छे हुन्छ।
गाह्रो गाह्रो गाह्रो।
अब प्रेमधोरले यति धेरै गीतहरू, राम्रो गीतहरू, यति मधुर गीतहरू गाएको छ, कालजयी गीतहरू। त्यो मधुरता, त्यो सौन्दर्य कहाँबाट निक्लन्छ? त्यो कसरी निक्लन्छ? त्यो गला मात्रै हो कि त्योभन्दा बढी केही छ?
त्यो समयको अवस्थाले पनि गर्छ अलिअलि त्यो पनि। हुन त अब गाना गाएपछि सबै चिन्ता त हराइहाल्छ, तैपनि अब कहिलेकाहीँ मुडमा पनि भर पर्ने रहेछ यो गाना मिठो आउनुको लागि। कहिले स्वरमा अब खानाहरूले कहिले बिगारिरहेको हुन्छ, त्यसले पनि फरक पार्दो रहेछ। अब त्यो नपारेको टाइममा चाहिँ अलि अथवा गर्छु भन्ने आँट गर्दा अझ राम्रो हुँदो रहेछ, सबभन्दा चाहिँ त्यो रहेछ।
अरू पनि थियो, अरू चाहिँ कता कता परेछ, यो चाहिँ राखेर छ। अब यो कहाँबाट पर्न गयो?
यिनी चिन्नै गाह्रो
हो, चिन्नै गाह्रो, त्यो म आफै भएर चिने।
म त चिन्नु ल, म भए त चिन्नु थिएँ होला, को यङ केटो भन्दा थिएँ म चाहिँ।
मेरै यहाँ के छ, रायमाझी त्यो बेला डान्स मास्टर थियो नि हो, त्यो माइतीघरको डान्समा डाइरेक्टर, डान्स मास्टर
अहिलेको त्यो बसन्त
बसन्त हो नि,
रायमाझी, यो चाहिँ अर्कै अनुहार, त्यो भने यो त अर्कै कोही केटो जस्तो।
हो त। यो त म अब यो त लाइटले यसले गर्दा यो एन्टी लाइटमा खिच्यो त्यो बेला सब यो कुरा
यसले चाहिँ बम्बई जान्थ्यो धेरै, मैले भेटेको थिएँ।
त्यो सिबी लोधीको लास बोकेर आउनु गएको याद
हो माइतीघरमा है।
हजुर।
कस्तो अर्कै